71 किलोमिटर लामो सडकले बझाङ र बाजुरालाई जोडेपछि सयौं चेलीको माइती घर नजिकिएको छ। बाजुराको विभिन्न कार्यालयमा कार्यरत बझाङका 300 भन्दा बढी शिक्षक र कर्मचारीलाई आवात जावतमा सहज भएको छ। स्वास्थ्य उपचारमा पहुँच बढेको छ भने व्यापार, व्यवसाय र पर्यटनले फड्को मारेको छ। यातायातका साधन मार्फत बझाङको सदरमुकाम सैनपुरदेखि बाजुरा सीमा क्षेत्र थामलेकसम्मको 31 किलोमिटर पार गर्न पाउँदा बझाङ्गी हर्षित छन्।
त्यहाँका स्थानीय बासिन्दाहरूले आज औषधि उपचार बिरामीहरूलाई तलमाथि गर्दाखेरि यो पनि सजिलो भएको छ भने त्यो सँगसँगै जस्तो बाजुराका मान्छेहरू यता बझाङ आउँदाखेरि, बझाङका मान्छेहरू बाजुरा जाँदाखेरि यहाँ कर्मचारीहरू अनि सर्वसाधारण सबैलाई यो सडकले गर्दाखेरि धेरै ठुलो राहत पुगेको छ।
पनि चाहिँ सामान जान्छ, काँडा जान्छ, बाजुरा जान्छ। हजुर, यो दोहोरैतर्फबाट जान्छ, उता बझाङ चल्छ, उता बाजुरा चल्छ। यो त हाम्रो सिमाना। हाम्रो चाहिँ जो यो रोड चाहिँ सेती लोकमार्गले चाहिँ पारी परबाट छुट्याइदियो, दुगाडाबाट छुट्याइदियो। सेती लोकमार्गको रोड पनि यहीँ मिल्नुपर्छ।
पिठ्यौँको भारी उत्रिएपछि सीमा क्षेत्रका बासिन्दा दङ्ग छन्। स्थानीय उत्पादन बेच्न पसिना सरी भएर छिमेकी जिल्ला पुर्याउँदै आएका उनीहरूका लागि सडक सुविधा अपत्यारिलो बनेको छ।
आलु बेच्ने सुबिस्तै भयो हामीहरूलाई। सागसब्जी लगाएपछि सागसब्जी बेची हामीलाई सुबिस्तै भयो। अब केहीनिरमा पनि हामीहरू हाम्रा देशमा अहिले अब पानीमा यस कस्तो टाढा हुन्थ्यो, अब हाम्रा जिल्ला धारा पड्या त्यो पनि नजिकै भयो।
हाम्रो बझाङ बाजुराको रोड जोडिँदाखेरि हाम्रो पहिला पहिला हामी तमेलदेखि सामान भारी बोकेर ल्याउँथ्यौँ र अहिले रोड जोडिँदाखेरि हाम्रो यहाँ घर नजिकै पसलहरूमा सामान पाइन थालेको छ र बाजुरादेखि मार्तडी बेतालमाडी भारी बोक्न चामल ल्याउन पनि जान्थ्यौँ। अहिले घर घरमा सुविधा, सबै सुविधा चामलहरूको सुविधा पुगेको छ।
सडकका कारण सुन्दर पाटनहरू भएको सीमा क्षेत्र थामलेक र बाजुरातर्फ जोडिएको मनमोहक छेडदह तालमा पर्यटकीय गतिविधि बढेको छ। प्रसिद्ध बडीमालिका, तलीगोठी लगायतका देवस्थलमा पूजा गर्न बझाङ्गीहरू बाजुरा पुग्ने गरेका छन् भने बझाङबाट ढोडार मोस्टा, कैनाडा, बान्नी, मास्टा लगायतका मन्दिरमा पूजा गर्न बाजुरालीको गैँसो लाग्ने गरेको छ। ललित सिंह, बझाङ।